Hello everyone, welcome to Namawan. Hello everyone, welcome or welcome back to our channel. If you guys are new to our channel, then please don't forget to like, comment, share and subscribe and hit the notification bell. अनि आज हामी फेरि एउटा नयाँ रियाक्सन भिडियो लिएर आएका छौँ and this time we are going to react on Professor ट्रिक्सको बुझिराख, ब्राकेटमा चिल्ड्रन। प्रोफेसर ट्रिक्स यो त 11 डेज होइन, जेम्सी दाइको नि 11 डेजै भएको होइन?
12 हान्नु नि तैँले।
11 डेज भयो यो चाहिँ, दाइको चाहिँ चिलमा डन 12 डेज, 12 डेज भएको रहेछ, एक दिनमै निकाल्दैछ दाइले। ल त्यही हो, ढिला नगरिकन let's get into the video. Nice beat.
UFO धरिरहेछ यार।
Respect.
Thumbnail चाहिँ।
Respect the culture.
बुझिराख मलाई कुरिराख, कग्याङले खोजिराख छ लुकिराख, जुधिराख अहिले उडिराख, टाढा छस् कुकुर जस्तै भुकिराख, घुमिराख मान्छे भुलिराख, रातो निलो कालोसँग दुरिराख, मेरो भिडियो हेर्दै मलाई घुरिराख, स्टेजमा हुन्छु त अडियन्समा उभिराख, नेता भए पुलिस मन्त्री बुझिराख, डन भए टन्न गुन्डा राखिराख, कुरा काटिराख साथमा साथी राख, जुन दिन भेट्छस् खुकुरीमा घाँटी राख, सेना मेना बटुलेर बसिराख, खान्छस् खान्छस् एक न एक दिन सुनिराख, सपनामा देख्न सक्छस् उठिराख, सुतिस् भने सिरानीमा छुरिराख। आउँदैछु तँलाई भेट्न, सक्छस् नि अगाडि हेप्न, एक्लै काफी तिमीहरू खेद्न, ग्याङ लिएर आइज बाटो छेक्न, पैसा पर्दैन जे पनि बोल्छ, सक्दैन नि आँखामा हेर्न, तँलाई चिन्दैन मलाई गन्छ, तेरो सहरले मेरो सुन्छ, खाइन पाई छालाको टोपीलाई थाइ नपाई चलाइस मेरो भाइ, चिल्लास मेरो दाई, मान्छे हुन्छ गायब सम्हाल तेरो भाइ, गोरु मुनि गाई ऱ्याप तेरो गीत मेरो टाइप, तेरो स्टाइल मेरो फ्लो मैले हाने मेरै हो, तमुजीको नै हो तेरो फेम के नै हो, रिल हो कि रियल स्वाङ धेरै भो, बिबय गर्ने बेला फुच्चे गुच्चा खेल्दै थियो नेपप आरिस मलाई हेर्दा सब थिस, एक दुईवटा हिट बजारमा पोज दिने गीत जलाइदिन्छु अगाडि, खरागमको बिच सडकमा घिसार्ला अलि इज्जत गर्न सिक, बुम ब्याप हो कि ट्र्याप तेरो ग्राइम हो कि ड्रिल, आइटम सङ निकाली ऱ्यापको मारिरहेछ फिल, पाउँछ 2 लाखको सो आयो 4 लाखको बिल, तेरो ज्यान धरापमा ओइ माफियालाई डिल। आउँदैछु तँलाई भेट्न, सक्छस् नि अगाडि हेप्न, एक्लै काफी तिमीहरू खेद्न,
खेद्न।
ग्याङ लिएर आइज बाटो छेक्न, पैसा पर्दैन जे पनि बोल्छ, सक्दैन नि आँखामा हेर्न, तँलाई चिन्दैन मलाई गन्छ, तेरो सहरले मेरो सुन्छ। पासपोर्ट भिजा टेन्सन सुटुक्क प्लेन चढ, मिसन पुरा गर्न दिमाग अलि ट्रेन गर, पहिला जसरी हुन्न स्टाइल अलि चेन्ज गर, मुटु दह्रो बना निधार एम गर गेम गर, तँलाई हान्ने बनाइरहेको प्लानलाई सुराखी, कन्सर्ट दिन जाँदा उतै सामान ready stand by, location track गर्न सजिलो रिप्लाई फ्यानलाई, टिकट काटिदिन्छु सो पछि रिपोर्ट क ग्याङलाई, पर बसेर देश बाहिर नाना थरी दिरा, जापानदेखि युकेसम्म रहेछ गुए किरा, त्यसको फिला दुईटा किला रहेछ डलर चिल्ला, नेपालको एयरपोर्ट सुन मात्र छिराइसके हिरा, काभ्रेलीको सँग थोरै कसको भर परिस, चक्रपथमा कुन चाहिँ दाईलाई कल गरिस, मनाङ्गेको माया साथमा कसलाई भनिस्, पूर्वको लिम्बू परे भेट्दाखेरि मरिस। आउँदैछु तँलाई भेट्न,
लिम्बू हुनुहुँदो रहेछ दाजु।
सक्छस् नि अगाडि हेप्न,
हेप्न।
एक्लै काफी तिमीहरू खेद्न, ग्याङ लिएर आइज बाटो छेक्न, पैसा पर्दैन जे पनि बोल्छ, सक्दैन नि आँखामा हेर्न, तँलाई चिन्दैन मलाई गन्छ, मलाई गन्छ, तेरो सहरले मेरो सुन्छ, मेरो सुन्छ।
ढोका।
सो सरी गाइस, यता चाहिँ बत्ती गएको छ हाम्रो पोखरा सिटीमा, लेखनाथ सिटीमा।
आया हो, यो कुरामा पनि रोस्ट हानिदिनु पऱ्यो कि प्रोफेसर ट्रिक्स दाइ के के झ्याउला नि यार, 5-5 मिनटमा लाइन जान्छ।
ओके, त्यही भएर निशा चाहिँ अहिले एकछिन तल थोडा बिजी भयो होइन?
काम परेर जान लागेको छ।
अनि हामी तिनजना भन्छौँ यो गीतको बारेमा होइन, के भएछ भनेर। अनि
ओके, जसरी पोइन्ट पोइन्टको कुरा निकालेर उहाँले भन्नुभएको छ नि, अब के पोइन्टमा के कुराले गर्दाखेरि उहाँ फ्रस्ट्रेट हुनुभएको त्यो कुरा चाहिँ हामीलाई थाहा भएन होइन। तर जसरी ओके एज अ भनौँ एज अ रियाक्सन च्यानल भएको मान्छे हामी भएर जस अब आर्टिस्टको गरेको कुरालाई अब हामीले रियाक्सन गर्ने हो नि त, not as person जज गर्ने भन्दाखेरि पनि होइन।
ओके।
अनि टु बी अनेस्ट दाइले नि एकदम चिलमा हानिदियो क्या, जुन तरिकाले
अँ क्या त्यही उस त्यही भएर उस भन्नुभएको होला नि, के अरे तेरो स्टाइल मेरो चाहिँ फ्लो समथिङ
रिप्लाई।
समथिङ त्यस्तो टाइपको।
त्यस्तै समथिङ के भन्नुभएको थियो, त्यतिमा हो।
बट तपाईँले भन्न खोजेको चाहिँ हामीले बुझ्यौँ होइन। अनि त्यसपछि जसरी पोइन्ट पोइन्ट के हरेक कुरा मैले भन्छु नि, लेखेर टक्क लाएर लेखेर चाहिँ उस गर्नुपर्छ कि एकदम संक्षिप्तमा पढेर मजाले हरेक कुराहरू।
हाम्रो एक्सप्लेन गरेको छैन। ट्रिक्स दाइले चाहिँ जे होस् उता दाइले जे भन्छ नि पोइन्ट पोइन्टमा पुरा भने जस्तो टाइपको केही जस राम्रो, एकदम राम्रो लाग्यो। अनि तर के भन्छ अरे अलि धेरै एकदम लामो भयो जस्तो भएको है।
त्यो चिलमा भएर नि होला गीत पनि।
चिलमा भएर होला, एकदम लामो भएर, किनकि हामीले फर्स्ट टाइमको दाइको त एकदम भचाङ भुजुङ टाइपको सुनेको थियो नि त, त्यही भएर चाहिँ यो चाहिँ एकदम।
त्यही टाइपको हामी चाहिँ एक्साइटमेन्ट त्यही टाइपको थियो, तर पनि अब डिफ्रेन्स भएको नि राम्रो अलिकति।
अनि अरू चाहिँ के भन्छ अरे त्यो के एयरपोर्टको कुरा चाहिँ म साँच्चै त्यो उता जेम्सी दाइको पनि भन्छु भनेको बिर्सेछु कि त्यो एयरपोर्टको कुरा जेम्सी दाइले पनि निकाल्नु भएको थियो नि, एयरपोर्टबाट सामान
सामान भित्राइसक्यो।
सामान ल भिड्दै भन्ने टाइपको।
ल्याइदिन्छु भित्राइदिन्छु भन्थ्यो नि, त्यही कुरा ट्रिक्स दाजुलाई नि भन्थेँ यो चाहिँ
अब डन भन्ने कुराबाट निस्केको होला त्यो कुरा कि अब ऱ्यापर मात्रै भयो त अब त्यस्तो कामहरू त गर्ने हुँदैन नि त।
होला।
तर अब डन भने त्यही भएर त गीतमा पनि चिल डन भनेर
चिल डन रहेछ नि। तर अनि क ग्याङ चाहिँ के भन्न खोजेको साथीहरू?
डनले गर्ने काम के,
ग्याङ।
उहाँहरूको ग्याङको नाम होला नि।
क ग्याङ अघि क अनि निलो कालो सेतो।
हो, त्यो निलो कालो भनेको चाहिँ I think he is referring to हाम्रो
ओ या या या
लिन्छ होला कि दिदी तपाईँको फेभरेट
होला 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 होला,
निलोलाई निलो। अनि के अरे लिल झोलालाई भने जस्तो पनि लाग्यो, उसो सङ्गत नगर अरे कि।
त्यो भने जस्तो लाग्यो। अब we might be wrong है, तर भन्नु
हुन सक्छ हामीलाई चाहिँ त्यो आयो दिमागमा, मलाई चाहिँ निलो निलो भन्नु किनभने अस्ति बित्तिकै बाजामा रियाक्ट गर्ने बेला सरी म एकदम छिटो बोल्छु, म बोलेको बुझै बुझेन।
बुझ्यो
अस्ति बाजा तिमीहरूले चाहिँ बुझ्छ कि अरूले बुझ्दैन कि, कहिले काहीँ म आफै बुझ्दिनँ कि, रिपिट गर्दै हेर्छु।
छिटो।
अनि त्यो बाजामा रियाक्सन गरेको थियो नि त हामीले, त्यो बेलामा त्यो लिरिक्स थियो नि त, कालोलाई कालो सेतोलाई सेतो रातोलाई रातो निलोलाई निलो स्टामिना धेरै झर्दै ढिलो ढिलो।
त्यो हो कि त होइन। अनि होइन कि त्यो अगाडिको त्यो फन्ट पनि के दाइले निलोमा हाइलाइट गरेको, निलो निलो त्यो देख्यो अगाडि लेखेको त्यो निलो अब के भन्यो, त्यो क ग्याङ पनि निलोले लेखेछ त्यहाँ, तर त्यसो
यो चाहिँ I don't know है,
ओए तेरो
मिल्की यहाँ यो ठाउँमा के
यस्तो हुन्छ क्या। अनि प्लस अर्को कुरा चाहिँ यो उसके ऱ्यापर भएर पनि आइटम सङ निकाल्यो भन्ने टाइपको कुरा। अब त्यसमा चाहिँ सबैको पर्सपेक्टिभ छुट्टै छुट्टै हुनसक्छ होइन। अब कसैलाई अब किन भन्दाखेरि उहाँहरू त ऱ्याप त्यही इन्डस्ट्रीलाई ग्रो गराउने बिस्तारै बिस्तारै त्यो देखेको मान्छे हो नि त, त्यही भएर कसैलाई चाहिँ रिस उठ्न पनि सक्छ यो तरिकाले चेन्ज गरायो भनेर।
ऱ्याप भनेपछि ऱ्याप मात्र हुनुपर्छ, यस्तो
प्योर ऱ्यापै हुनुपर्छ, हिपहप
किनकि होइन सुन सुन, हाम्रो च्यानल पनि पहिला त नत्र हाम्रो च्यानल पनि खासमा रियाक्सन च्यानल त होइन नि त।
होइन नि त।
हाम्रो च्यानल त फर्स्टमा एज अ भ्लगिङ च्यानलै स्टार्ट भएको, भ्लग भन्दा पनि यसो मेमोरीको लागि यत्तिकै यो अब यहाँ यो
भ्लगिङ
पोस्ट गरिदिनु।
हुँदैछ, अब हामी चारजना जाँदैछौँ भने यसो गरिदिउँ न, कोरोनाको टाइममा स्टार्ट भएको नि त, कोरोनाको टाइममा अनि एज अ मेमोरी बनाइदिउँ न त भिडियो भनेर भएको। त्यहाँदेखि गर्दा गर्दा कसरी अनि सिफ्ट भयो नि त रियाक्सन च्यानलतिर।
रियाक्सन भयो।
त्यो चाहिँ अब मान्छेहरूलाई टाइम लाग्छ, आफ्नो जनरा खोज्न पनि टाइम लाग्छ जस्तो लाग्छ होइन।
रियाक्सनको नि ऱ्याप
सिङ्गिङमा पनि अब त्यस्तै होला नि त, अब कहिले कहिले अब आफूले जस्तो कि अब ऱ्याप हिपहपतिर लागिरहेछ, तर गाउँदा गाउँदा अब यता हल्का
दोहोरी।
भिडियो भएको भएन होला।
ओके।
हल्का उस म्युजिक ल हल्का रक म्युजिकतिर गाउनु, जस्तो कि हाम्रो स्वप्निल दाई पहिला रक म्युजिक गाउनुहुन्थ्यो नि त, रक म्युजिक गाउँदा गाउँदा तर अनि हल्का अहिले चाहिँ अर्को टाइपको गीतमा सिफ्ट हुनुभएको छ नि त, सायद त्यस्तो कुरालाई लिएर चाहिँ त्यस्तो ठुलो उस गर्नु पर्दैन जस्तो लाग्छ। तर जस डिसमा एभ्रिथिङ is possible भन्न पाइयो होइन,
जे भन्न नि पाइयो, तेरो दाँत यस्तो, तेरो यहाँ कोठी छ यहाँ भनिदिनु
पाइयो पाइयो भन्न। जस हरेक पोइन्ट चाहिँ जस जेम्सी दाइले उठाउनुभएको छ नि, त्यो पोइन्टको चाहिँ एकदम साफ साफ रिप्लाई दिनुभएको छ कि।
मजाले गरेको कुराहरू के अझै कति धेरै थियो कि कुराहरू है, अब लामो भइजान्छ, अब पोडकास्ट जस्तो भइजान्छ
लामो भयो निस्किहाल्यो।
सुन न, बत्ती गयो कि हाम्रो, त्यही पनि त्यस्तो बत्तीमा पनि हामीले बनाइरहेको छौँ तपाईँहरूको लागि।
फेरि।
अनि like, comment, share and subscribe.
त्यही भएर लाइक गर्नुहोस्।
अनि यो भिडियो चाहिँ अझै पनि हामीले कन्टेक्स्ट थाहा पाएको छैन कि पुरा कहाँदेखि स्टार्ट भएको के भएको भनेर।
Please comment down below, okay?
मलाई
हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please don't forget to like, comment, share and subscribe and hit the notification bell.
See you guys in our next video.
आउँदैछु तँलाई भेट्न, सक्छस् नि अगाडि।